जेनजी आन्दोलनपछि नेपालको बदलिएको राजनैतिक परिवेशलाई स्वीकार गरेको र नयाँ नागरिक सरकारलाई शुभकामना पनि दिएको अमेरिकाले नेपालमा सञ्चालित एमसीसी परियोजनामा पनि थप प्रतिबद्धता खोजेको छ। आज अर्थमन्त्री रामेश्वर प्रसाद खनाल र नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सन बीच अर्थ मन्त्रालयमा भेटवार्ता भएको छ। सो अवसरमा अर्थमन्त्री खनाल र अमेरिकी राजदूत बीच नेपालको हालको परिवर्तित अवस्था र संयुक्त राज्य अमेरिकाले यस परिस्थितिमा नेपाललाई गर्न सक्ने सहयोगका विषयमा छलफल भएको हो। उक्त छलफलमा अर्थमन्त्री खनालले विशिष्ट परिस्थितिमा गठन भएको वर्तमान सरकारको मुख्य कार्य तोकिएको समयमा निर्वाचन सम्पन्न गर्ने, पुनर्निर्माण योजना र सहुलियत प्याकेजको माध्यमबाट निजी क्षेत्रको मनोबल माथि उठाउनु रहेको बताए। अमेरिकी राजदूतले हालैको घटनामा ज्यान गुमाउने परिवारप्रति समवेदना तथा सहानुभूति व्यक्त गर्दै यस परिस्थितिमा अमेरिकी सरकार नेपालको साथमा रहेको उल्लेख गरे। साथै अमेरिकी राजदूतले एमसीसी को सहयोगमा सञ्चालित एमसीए नेपालबाट कार्यान्वयन भइरहेका परियोजनाहरू समयमै सम्पन्न गर्ने कार्यमा सरकारको थप प्रतिबद्धता आवश्यक रहेको बताए। अर्थमन्त्री खनालले उक्त परियोजनाहरूको सफल कार्यान्वयनका लागि सरकारको तर्फबाट गर्नुपर्ने कार्यहरूमा ढिलाइ नहुने विश्वास दिए। सो अवसरमा अर्थमन्त्री खनालले नेपालको सामाजिक आर्थिक विकासमा अमेरिकी सरकारको तर्फबाट हुँदै आइरहेको निरन्तर सहयोगको सराहना गर्दै र भविष्यमा समेत यस प्रकारको सहयोग प्राप्त भइरहने आशा व्यक्त गरे। उक्त बैठकमा अर्थ सचिव घनश्याम उपाध्याय, अर्थ मन्त्रालय वैदेशिक सहायता समन्वय महाशाखाका सहसचिव धनीराम शर्मा, परराष्ट्र मन्त्रालयका पदाधिकारी र अमेरिकी राजदूतावासका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। यता आजै अर्थमन्त्री रामेश्वर प्रसाद खनालसँग अन्तर्राष्ट्रिय मुद्रा कोषका नेपाल मिसन प्रमुख जहन सर्वतले पनि भर्चुअल बैठक गरेका छन्। उक्त बैठकमा मिसन प्रमुख सर्वतले हालै नेपालमा विकसित राजनीतिक घटनाक्रमले अर्थतन्त्रमा पार्न सक्ने प्रभाव र आर्थिक सुधारका कार्यक्रमहरूको निरन्तरताका विषयमा अर्थमन्त्रीसँग छलफल गरेका हुन्। उक्त छलफलमा अर्थमन्त्री खनालले विशिष्ट परिस्थितिमा गठन भएको वर्तमान सरकारको मुख्य कार्य जिम्मेवारी तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु रहेको र हालै जेनजी युवाहरूको नेतृत्वमा भएको प्रदर्शनका क्रममा व्यक्त भएको सुशासन र स्वदेशमा नै रोजगारी सृजना गर्ने विषयमा सरकार कटिबद्ध रहेको जानकारी गराए। मन्त्री खनालले अन्तर्राष्ट्रिय मुद्रा कोष समेतको सुझावमा कार्यान्वयनमा रहेका आर्थिक सुधारका कार्यक्रमलाई थप तीव्रता दिने जानकारी गराएका छन्। उक्त अवसरमा अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोगमा कार्यान्वयन भइरहेको विस्तारित कर्जा सुविधाको कार्यान्वयनको अवस्था समीक्षा गरी यसको छैटौं समीक्षा प्रतिवेदन छिट्टै अन्तर्राष्ट्रिय मुद्रा कोषको बोर्ड बैठकमा पेश गर्ने विषयमा छलफल भएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका मिसन प्रमुख जहानले नेपालमा आर्थिक सुधारका कार्यक्रममा नयाँ सरकारसँग मिलेर काम गर्न तयार रहेको जानकारी गराए। उक्त अवसरमा अन्तर्राष्ट्रिय मुद्रा कोषका नेपाल स्थित आवासीय प्रतिनिधि प्रवण गुप्ताको समेत उपस्थिति रहेको थियो।